नमस्कार। यो मिक्सर ग्राइन्डर चलिरहेको छैन, म हजुरहरूलाई देखाउँछु। यसलाई एकपल्ट लाइनमा हालेर मैले यसलाई लाइनमा हालेँ र यसको स्विचलाई मैले अन गरेँ, यो चाहिँ चलिरहेको छैन। यसमा के प्रब्लम छ र यसलाई कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। हजुरहरू यदि भिडियोमा नयाँ हुनुहुन्छ भने यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला र भिडियो राम्रो लाग्यो भने लाइक पनि गर्नुहोला। र यसलाई खोल्नको लागि हामीले यता चारवटा स्क्रु दिएको छन्, यो चारवटा स्क्रुलाई हामीले खोल्नुपर्ने हुन्छ। हामी यसको यो चारवटा स्क्रुहरूलाई एक एक गरेर खोल्नेछौँ। ल हेर्नुहोस्, मैले यसको यो चारवटा स्क्रुहरू खोलेँ र अब म यसको कभरलाई बाहिर झिक्दैछु। मैले यसको कभरलाई बाहिर झिकेँ र बाहिर झिकिसकेपछि अब म चाहिँ यसको यो चाहिँ पहिला म यसको मेन लिडलाई चेक गर्नेछु। मेन लिडलाई हामीले यो मल्टिमिटरको सहायताले चाहिँ हामी यसको मेन लिडलाई चेक गर्नेछौँ। मेन लिडलाई हामीले चेक गर्नको लागि मल्टिमिटरलाई यो बजर रेन्जमा राख्नुपर्ने हुन्छ। यो बजर रेन्जमा राख्यौँ हामीले र बजर रेन्जमा राखिसकेपछि एउटा हामीले प्लगमा लगायौँ र अर्को चाहिँ हामीले यो स्विचमा हामीले लगायौँ। यसको स्विचको पिनमा हामीले यसको मल्टिमिटरको लिडलाई लगायौँ र अब यो अर्को प्लगको पिनमा र एउटा चाहिँ हामीले यता ओभरलोडमा लगायौँ। यो चाहिँ हाम्रो मेन लिड ठिक देखाइरहेको छ। र यसपछि हामीले यसैबाट यतापट्टिको उसमा हामीले यसलाई लगाउँदा ओभरलोडको अर्कोपट्टिको पिनमा लगाउँदा चाहिँ यो चाहिँ हाम्रो कन्टिन्युटी देखाइरहेको छैन। यो हाम्रो ओभरलोड खराब छ। म हजुरहरूलाई एकपल्ट ओभरलोडलाई चेक गरेर देखाउँछु। ओभरलोडको हामीले यो दुवैपट्टिको पिनमा लगाउँदा चाहिँ हाम्रो यसले कन्टिन्युटी देखाउनु पर्ने हुन्छ र यसले कन्टिन्युटी देखाइरहेको छैन। हाम्रो यो ओभरलोड खराब छ। र अब म यसको यो ओभरलोडलाई चेन्ज गरेर हेर्नेछु। म यसको ओभरलोडलाई चेन्ज गरेर हजुरहरूलाई देखाउनेछु। ओभरलोडलाई चेन्ज गर्नको लागि हाम्रो यता यो बिचमा एउटा पिन हुन्छ, यो पिनलाई हामीले यसरी थिच्नुपर्ने हुन्छ र यो निस्किन्छ। यसको पिनमा चाहिँ थिच्नुपर्ने हुन्छ। यो पिन चाहिँ यो प्वालभित्र गएर अड्किन्छ ओभरलोडको, त्यसैले चाहिँ हामीले यसलाई थिचेर निकाल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यतापट्टि पनि हाम्रो यो पिनमा अड्किएको छ, यसलाई पनि हामीले निकाल्यौँ। र यसपछि हामीले यो ओभरलोडलाई हामीले यसरी घुमाएमा चाहिँ यो खुल्छ। ल हेर्नुहोस्, यो ओभरलोडलाई हामीले निकाल्यौँ र अब म यसमा नयाँ ओभरलोड लगाएर देखाउनेछु। अब म यसमा यो नयाँ ओभरलोड लगाएर देखाउँदैछु। पहिला यो ओभरलोडलाई म चेक गरिहालौँ। मैले यो ओभरलोडको दुइटै पिनमा लगाएँ। यता हाम्रो मल्टिमिटरले चाहिँ कन्टिन्युटी देखाइरहेको छ। ल हेर्नुहोस्, यसमा चाहिँ कन्टिन्युटी देखाइरहेको छ, बजर बजिरहेको छ। र अब चाहिँ हामी यो ओभरलोडलाई चाहिँ पहिला चाहिँ हामी यसको यो कभरमा फिट गर्नेछौँ। यो हामीले बाहिरबाट यसरी नट राख्ने र भित्रबाट ओभरलोडलाई राखेर यसलाई चाहिँ घुमाउनु पर्ने हुन्छ।
ल हेर्नुहोस्, यसलाई हामीले यसरी घुमाउँदै टाइट गर्दै लगाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो ओभरलोड टाइट भइसक्यो। र अब हामी यसको पिनलाई लगाउनेछौँ। हल्का यसलाई हामी यो पिनलाई थिच्नेछौँ प्लासले, यो हाम्रो फिटिङ टाइट बसोस् भनेर। ल हेर्नुहोस्, यसलाई हामीले पिनलाई थिच्यौँ। ल एउटालाई हामीले लगायौँ र यो इन्सुलेट क्यापलाई पनि हामीले बाहिरबाट लगायौँ र यो अर्को थिम्बललाई पनि हामीले लगायौँ। र अब म यसलाई एकपल्ट अन गरेर हेर्नेछु। र अब म यसलाई एकपल्ट यसको कभर लगाएर यसलाई अन गरेर हेर्नेछौँ। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले कभर लगायौँ र अब यसलाई चाहिँ एकपल्ट अन गरेर हेर्नेछौँ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो मिक्सचर चाहिँ चलिसक्यो। र यसको हाम्रो ओभरलोड खराब भएको थियो, ओभरलोडलाई हामीले चेन्ज गरेर यो चाहिँ मिक्सचर बनिसक्यो र यो हाम्रो ओभरलोड चाहिँ खराब थियो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियोहरू अरू पनि लिएर आउनेछु। धन्यवाद।